ए दिपा दिदी।
पर पर ती बसेर कुरा गर्ने, ती बसेर कुरा गर्ने। लकडाउनको बेलामा के घरमा नबसेर लखर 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 हिँडेको? लकडाउनको नियम पालन गर्नु पर्दैन?
के नियम, अब 5 बज्न लागिहाल्यो। 5 बजेपछि तरकारी किन्नलाई भए राम बजारतिर जाने हो, त्यसपछि साथीभाइ जमघट छ।
लहेर लहेर, नेपाल बन्द हो र यो 5 बजे खुल्नलाई? साथीभाइ भेट्ने, हुल बाँधेर हिँड्ने बेला हो यो।
सोसियल डिस्टेन्स सहितको नमस्कार छ है दिपाजी।
ल फेरि अर्को आयो। तिमी त विदेशबाट आएको मान्छे, आफ्नो घरमा बस्नु छोडेर किन मेरो घरमा?
ल, म विदेशबाट आएर 14 दिनसम्म नियमपूर्वक क्वारेन्टाइनमा बसेर यहाँ आउँदैछु।
आहा, कस्तो मजाको
ए, 1 मिटर डिस्टेन्स।
मिटर भने मिटर, तर विदेशबाट आइसकेपछि त साथीहरू जम्मा गरेर यसो पार्टी दिनु पऱ्यो नि, जम्नु परेन।
ओए जम्या जम्या होला नि, फेरि नपग्लेला। सरकारले यत्रो लकडाउन गरेको छ, घरमा बस्नु भनेको छ, यो मान्छे किन बाहिर निक्लेर जाने भा?
ए चुप्प लाएर थचिन त्यहाँ।
अब घरमा त कति बस्नु दिक्क लागिरहेछ, अब गाउँ जानु पर्ला, हजुरआमालाई भेट्न पर्ने छ।
ए एकछिन सुन, यस्तो बेलामा बुढाबुढीलाई भेट्न गएर सङ्क्रमणको जोखिम बढाउने होइन।
धेरै हेलचाक्ने गरेर हिँड्ने होइन, कोरोना सङ्क्रमण होला नि फेरि।
त एउटालाई लाग्यो भने हजारौँ मान्छेलाई सर्छ, महामारी फैलिन्छ यहाँ। खुरुक्कन घर गयो त।
अब लखर लखर जान्छु जता गए।
यो मान्छे त्यत्तिकै मान्नेवाला छैन, घर जाँदैन, यसलाई चाहिँ पुलिसलाई फोन गरेर लानुपर्छ।
पुलिस बोलाउनु पर्दैन, म आफै जान्छु। म घरमै गएर बस्छु, लकडाउनको नियम मान्छु। ल
त्यसो भए घरमा गएर चुप्प लागेर बस्नु।
चुप्प चाहिँ नभन्नु नि त, आफ्नो घरमा अलिअलि बोल्न त पाउनु पर्यो नि।
हामी संयमित बनौँ।
सरकारले दिएको आदेशको पालना गरौँ।
जिम्मेवार नागरिकको दायित्व पुरा गरौँ।